मेरो नाम राधिका बरवाल, नवजीवन चर्च।
제 이름은
मैले चाहिँ यो 4 दिनको ट्रेनिङमा धेरै आशिषहरू पाएँ र बाइबलमा लेखेका कुराहरू योभन्दा अगाडि
저는 이 세미나 4일 동안 정말 큰 축복을 받았습니다. 이 세미나 하기 전에는
विश्वासी र सेवकाईको यात्रा गर्दै जाँदा धेरै पटक सेमिनारहरू, बाइबल स्कुलहरू अध्ययन गरेको व्यक्ति हुँ म।
저는 정말 많은 세미나를 참석하고 그리고 세미나 있을 때마다 저는 많이 참석했던 사람입니다.
हामीले बाइबल अध्ययन गर्दाखेरि बाइबल स्कुलमा हामीलाई सिकाइन्थ्यो मोसाको 5 पुस्तक या पेन्टाटु भनेर,
다른 세미나나 이제 그런 성경 이제 배우는데 가서 모세 오경에 대해서 배웠을 때
तर त्यति मात्रै सिकाइन्थ्यो मोसाको पुस्तक या पेन्टाटु भनेर। तर डिटेल रूपमा उत्पत्ति 1 अध्यायदेखिको जस्तै गन्ती 34 अध्यायसम्मको हामीलाई यसरी व्यवस्था 34सम्मको यसरी डिटेल रूपमा सिकाइएको थिएन।
성경을 이제 모세 다른 세미나들은 성경 모세 오경에 대해서 가르칠 때 그냥 이제 수박 겉핥기식으로 밖에 것만 가르쳤는데 이번 세미나는 밖에 것만 가르친 게 아니고 매 장마다 다 가르쳐주고 그리고 그것에 있는 의미들을 가르쳐 주었습니다.
तर अस्ति जुन सुरुदेखिको उत्पत्तिदेखिको सृष्टि, त्यहाँबाट पछि गएर सबै कुराहरू आदम हव्वा जस्तै भनौँ न होइन, उत्पत्तिको पुस्तकको जस्तै याकुबले गरेको उनको जन्म अनि गएर 30 वर्षसम्मको तालिम, त्यहाँपछि उनले गरेको प्रार्थना, गरेको त्यो ठाउँहरू, पृष्ठभूमिहरू एकदमै सिक्न पाउँदा मेरो जीवनमा यही नै इच्छा थियो, परमेश्वर मैले प्रार्थना गरिराखेको थियो यो डिटेल रूपमा पेन्टाटुको विषयमा मैले सिक्ने मौका कहिले पाउला भनेर मैले एकदमै प्रार्थनामा राखिराखेको थिएँ।
그 창세기의 내용에 있는 하나님의 천지창조, 야곱의 내용, 그리고 하나님께서 어떻게 야곱을 요셉을 훈련시키고 몇 년 동안 그렇게 훈련시키고 그런 정말 그 디테일한 그 정말 세부적인 내용들을 자기는 하나님 나에게 언제 이런 것들을 배울 수 있는 기회를 주시겠습니까? 계속 기도하고 있었는데 이번 세미나를 통해서 배우게 해서 정말 정말 감사드립니다.
अनि यसको उत्तर आज मैले पाएको छु। म धेरै धन्यवाद दिने खुसी छु। र मोसाले गरेको सेवाहरू अनि मोसाले गरेको सम्पूर्ण इजरायलीहरूलाई जसरी लिएर हिँडेको त्यो सबै ठाउँहरू, विभिन्न गर्नुपर्ने बलिदानका कुराहरू, वेदीका कुराहरू अनि सम्पूर्ण सामाजिक र उनीहरूले राजा अगमवक्ता सबैले गर्नुपर्ने त्यो नियमका कुराहरूमा म एकदमै चासो राखेको थिएँ र यो विषयमा सिक्न मलाई एकदमै इच्छा थियो। यो कुराहरू मैले पाएको छु। हामीलाई अहिले आएर क्रिस्चियन जीवनमा अहिले नयाँ करारको पुस्ताहरूलाई एकदमै सजिलो छ सेवा गर्न, तर पुरानो करारमा कति धेरै गाह्रो कठिनाइ रहेछ र पनि परमेश्वरले उहाँलाई सफल दिनुभयो। हामी धन्यवाद दिन्छौँ।
그 모세에 대해서도 그리고 제사법에 대해서도 그리고 헌금에 대해서도 정말 배우고 싶었는데 그것들을 가르쳐주는 사람이 없었는데 이번에 이렇게 배울 수 있게 돼서 정말로 감사하고 기쁘게 생각합니다. 특히 신약은 이제 그나마 좀 쉬운 편이라서 괜찮은데 구약은 특히 이제 모세오경은 너무나 어려웠는데 이렇게 배울 수 있게 되어서 정말 감사합니다. 그리고 이제 우리가 이제 교회 가서 이제 예배를 드리고 할 때도 정말 자신 있게 예배를 드릴 수 있게 되었습니다. 목사님들께 감사를 드립니다.
धेरै धेरै धन्यवाद। यी सबै कुराहरूको लागि समय छैन, अरूलाई पनि दिनुपर्ने हुन्छ।
감사합니다.
अझै पनि यदि हजुरहरूले कोरियाबाट आएर सिकाउनुहुन्छ भनेदेखि आउने दिनहरूमा पनि हामी यो तालिममा सहभागी पक्कै पनि हुनेछौँ। धेरै धन्यवाद। मलाई पुरानो करार एकदमै एकदमै मनपर्छ, त्यहाँमाथि पेन्टाटु एकदमै मनपर्ने पुस्तक हो, 5वटा पुस्तक मैले आज छर्लङ्ग भएको छु। यो पुस्तकभित्र छिर्ने यो मौका हजुरहरूको लागि, हजुरले हामीलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद। हामी धेरै आभारी धन्यवादी छौँ। हस्, धन्यवाद।
본인은 이제 구약 특히 이제 모세오경을 정말로 좋아하는데 모세오경 안에 들어갈 수 있는 기회를 주셔서 정말 감사하고 다음에 기회가 된다면 이제 원장님과 부원장님이 다시 네팔 오셔서 가르치면은 저는 언제든지 다시 와서 배우겠습니다.